त्यो नदेख्ने सोरुममा
पुरै सुरुङभित्र छ, यस्तो गरेर फ्याँक्नुपर्छ।
यसरी फोहोरहरू सफा गर्दै
हामीले गर्नुपर्छ भन्छ नि, त्यस्तै त अब नभए निक्लिहाल्छ नि। हिँड्दै
अब यो हिमालय जब एक दिन देशको लागि गर्नुहोस्, तपाईँ चाहिँ एक दिन देशको लागि गर्दा एक पाउ मात्रै खानुहोस्, काफी हुन्छ।
होइन, सबै मिलेर काम गर्नुपर्छ। हामीले काम गरे मात्रै काम हुने हो होइन, अरू।
दर्शकबिनहरू हो, आज चाहिँ एक बिहानै धरान 11 टोलवासीहरूले चाहिँ आफ्नो टोलवासी चाहिँ आफै सफा राखौँ भनेर चाहिँ उहाँहरूले यसरी झाडु बेल्चाहरू लिएर आफै सरसफाइ गर्दै हुनुहुँदो रहेछ। र यसरी आफ्नो टोलवासी आफ्नो टोल वरिपरि फोहोरहरू, ड्रेनमा रहेको फोहोरहरू उठाउँदै बोरामा जम्मा गर्दै उहाँहरूले यसरी कलेक्सन गर्दै हुनुहुन्छ। ल नमस्कार, नमस्कार दाइहरू, तपाईँहरू आफ्नो टोल आफै सफा गर्दै हुनुहुन्छ?
एकदमै एकदमै।
ओहो ल, कति बजीदेखि सफाइ गर्दै हुनुहुन्छ? ए 7 बजीदेखि। ल यसरी ड्रेनमा रहेको ढुङ्गाहरू उठाउँदै हुनुहुन्छ र फोहोरहरू रहेको वरिपरि आफ्नो टोलवासी आफ्नो टोल चाहिँ आफै सफा गर्दै हुनुहुन्छ उहाँहरूले। र हाम्रो यहाँ ओम दाइ हुनुहुँदो रहेछ। ल
तपाईँले सरसफाइ गर्दै गर्दाखेरि यसरी लहरा उरी चाहिँ नालीमा नजान्छ,
ल बुवा पनि आउनुभयो सरसफाइ गर्नको लागि, सफा गर्नुको लागि आउनुभयो? ए ल
गाह्रो बनाउँछ।
नमस्कार दाइ, नमस्कार नमस्कार। हजुर हजुर, ल
सरसफाइ
सरसफाइ हुँदैछ।
हजुर,
हो, कति बजीदेखि सुरु भएको दाइ यो?
हाम्रो 7 बजीदेखि सुरु हुन्छ, आज 6:30 बजी सुरु गरेको। हिजो माइकिङ गर्नु भ्याइएन, आज माइकिङ नगरिकन मान्छे निकालेको।
हजुर हजुर। ए किन साँझ छिटै गर्नुभयो हजुरले?
आज हिजो माइकिङमा पाइएन, माइकिङ र टाइम दिनु पाइएन क्या। अनि अब टाइम दिनु नपाउँदाखेरि माइकिङ गर्दै मान्छे भेला पार्दै अलिक चाँडो निक्लिनु पऱ्यो नि त, अलिक धेरै मान्छे हुन्छ, मान्छेको जमात हुन्छ है, त्यस्तो हो नि त।
ए हजुर हजुर। हो, तपाईँहरू यो टोल के अरे कसरी गर्दै हुनुहुन्छ सबैजना? यो भनौँ न टिएलओबाट गर्दै हुनुहुन्छ कि तपाईँहरू आफ्नो?
टिएलओ स्वतन्त्र नागरिक समाजको कमिटी, वडा कमिटी सदस्य म, अनि यहाँ अध्यक्षहरू हुनुहुन्छ, अनि हाम्रो टिएलओ सबै मिलेर यो प्रत्येक टिएलओ बर्जिबल हिमालयन चोक अनि सबै मिलेर हिमालयन चोक रिसोर्ट लाइन यो के भन्छ यहाँ तल महावीर टोल, पृथ्वी चोक, सिमाना चोक, यति सरबाठा टोल, यति मिलेर चाहिँ हामी गर्दैछौँ अहिले।
हजुर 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 हजुर। ए भनेपछि प्रत्येक बुधबार गर्नुहुन्छ?
हजुर, प्रत्येक बुधबार होइन, हामीले महिनामा दुईचोटि गर्छौँ।
ए महिनामा दुईचोटि?
15 गते कि त्यो कति गते त्यो टाइम मिलाएर दुईचोटि गर्छौँ हामीले गर्छौँ।
ए हजुर हजुर।
अनि त्यहाँदेखि अब महिनामा एकचोटि मिटिङ बस्छौँ, यो स्वतन्त्र नागरिक समाजको वडाको मिटिङ बस्छौँ।
ओहो,
अनि त्यो मिटिङ बसेपछि चाहिँ हामी सरसफाइ गर्छौँ आफ्नो एरिया चाहिँ हामी।
महिनामा दुईचोटि आफ्नो एरिया आफै सफा गर्नुहुन्छ भनेपछि।
हजुर हजुर, महिनामा दुई, हजुर हजुर, महिनामा दुईचोटि गर्छौँ होइन,
ओहो, मेयर साहबले हप्तामा एकचोटि गर्नुहुन्छ भने तपाईँहरू महिनामा एकचोटि दुईचोटि गरेर पनि बिस्तारै बिस्तारै।
दुईचोटि गरेर मिटिङ बसेर हामी निर्णय गर्छौँ, निर्णय गरेपछि हामीले सरसफाइ गर्छौँ।
हो
त्यसो गरेर
घरै पछिको एकजना निस्किनु पर्यो।
हुन्छ हस्। ए घर पछि चाहिँ एकजना आमा हो? ए हजुर हजुर।
हजुर, घरै पछिको त निस्किनु पर्ने हो, तर आधी पनि निस्किँदैन है भन्छु म त।
ए हजुर हजुर। हो, कतिको सुधार भएको छ त पहिला भन्दा आमा?
भन्छ पहिलाभन्दा त धेरै सुधार भएको छ।
हजुर
पहिला त जता पायो त्यतै प्लास्टिक फ्याँक्ने, हरेक गर्ने गर्थ्यो, तर अहिले चाहिँ अलिक हल्का हल्का भइरहेछ।
हजुर हजुर, हल्का हल्का। हो, तपाईँहरूको स्वतन्त्र नागरिक समाजको यो टोलवासीमा चाहिँ कतिजना सदस्य हुनुहुन्छ जम्मा जम्मी?
धेरै हुन्छ। हामीले अस्ति
खोइ त्यो चाहिँ मलाई थाहा भएन बहिनी, म त्यति साह्रो
ए हजुर हजुर हजुर।
फोहोर राख्दाखेरि यो यतातिरको निकास
भ्याउँदिनँ पनि।
हजुरको नाम भनिदिनुहोस् न आमा।
धेरै भयो, यो लाइनमा निकास धेरै भयो, यो
मेरो डोमा शेर्पा हो।
डोमा शेर्पा।
हजुर,
हस् हस्, हुन्छ।
सकिन्छ।
र यसरी
म चाहिँ अलिक
यहाँनिर फोहोर नराख्नु भने त्यहाँ धेरै फालेको छ यहाँ।
ल यसरी चाहिँ हाम्रो ए हजुर हजुर।
नसक्ने अवस्था भएर।
र यहाँ चोकमा छौँ अहिले हामी। यहाँको टोलवासीहरूले चाहिँ महिनामा दुईचोटि सरसफाइ गर्दै हुनुहुँदो रहेछ। ल
चोक टोलवासीलाई म के आग्रह गर्न चाहन्छु भने, हामीले यो 34 गरे लाइनबाट ल्याएर फोहोर राखेको होइन कि हामीले सबै बाटोमा निक्लेको फोहोर यहाँ राख्नु खोजेको हौँ। अस्ति अलिकति मनमुटाव भएछ, हामीले आफै गर्छौँ भने भन्ने कुरा धेरै आएको छ अरे, आफै गर्छौँ भने बाटो हिँड्दा हेर्छु तर धेरै फोहोर छ। हामीले यो कसैको लागि गरेको होइन, सन्देशमूलक कार्यक्रम सन्देशको लागि दिएको, हामीले कसैलाई सन्देश दिएको, यो हाम्रो धरान सबैको।
बर्पिला चोकलाई 34 लाइनमा गएर कुटिहाल्नुपर्छ भन्ने होइन। 34 लाइनको यहाँ कुबिता आएछ कुटिहाल्नुपर्छ भन्ने होइन, त्यो गलत हो। तपाईँहरूले सबैले बुझिराख्नुहोस्।
यो सरसफाइ कार्यक्रममा कसले कुट्छ? कुट्नु पाइँदैन।
तपाईँहरूले अस्ति यहाँ राख्नु हुँदैन भनेर चाहिँ भन्नुभयो भने गुनासो गर्दैन त, त्यो होइन, त्यो नगर्नुहोस्। यो चोकको यति एरियाको धरानभरिको फोहोर उठाउनु म आफै हालिदिन्छु। मैले बोलेको मैले गरेर देखाउँछु पनि गर्छु पनि, गुनासो नगर्नुहोस्।
यतिखेर राम्रै हुनुहुन्छ।
यहाँनिर फोहोर राख्नु खोजेको नानीको डाइपर यहाँ हालिन्छ, बिरालो हालिदिन्छ। तपाईँहरूको यहाँ टोलवासीको हेर्ने अधिकार तपाईँको आँखाले भ्याउँछ नि। यहाँ तपाईँको एरियामा यो नाली सफा गर्दै गर्दाखेरि के गुनासो आउँछ भने चाहिँ हामीले कामै नहुने हो भने सबैको फुर्सद नै अलिकति टाइम निकालेर तपाईँ सबै आइदिनुहोस्। मेरो आफ्नो यो सरसफाइ अभियन्ताको तर्फबाट हाम्रो यो म स्वतन्त्र नागरिक समाज वडा कमिटीको सदस्य हो ओम कुमार राई।
यतिखेर चाहिँ फोहोरहरू सफा गर्दै टिपेर बोराहरू यताबाट पनि आइरहनु भएको रहेछ। यो चारैतिरबाट चोकमा जमाउने भनेर भन्नुभएको रहेछ र चारैतर्फबाट आफ्नो टोलबाट निक्ले प्रत्येक घरको एक एकजना निस्केर चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ।
यो अभियानमा लागिरहँदाखेरि हामी अभियान सञ्चालन गर्दा गर्दाखेरि अस्ति यहाँको भाइसँग पनि अलि निषेध पऱ्यो।
र
सफा आफ्नो आफ्नो एरिया भन्छौँ, आफ्नो आफ्नो एरिया भन्छौँ, तर भित्र फुर्सद हुँदैन है।
यसरी सरसफाइमा हिँडिराख्दाखेरि
अब फुर्सद कहिले गर्दा फुर्सद निकाल्नु मात्र एक मिनट निकाल्नुपर्छ, काफी हुन्छ।
सबै राम्रै मान्छे बोल्छ भन्ने छैन, कतै कतै त अलिकति
हजुर
भनेको मतलब तपाईँ दिनमा
अर्कै अर्कै भाषा पनि बोल्ला, कस्तो लाग्छ तपाईँलाई?
हजुर।
1 किलो मासु खानुहुन्थ्यो भने 6 दिन आफ्नो लागि गर्नुहोस्, एक दिन देशको लागि गर्नुहोस्।
होइन, त्यस्तो अरू भाषी सभ्य भाषा बोल्नुपर्छ होइन, सबै मिलेर काम गर्नुपर्छ।
तपाईँ चाहिँ एक दिन देशको लागि गर्दा एक पाउ मात्रै खानुहोस्, काफी हुन्छ।
हामीले काम गरे मात्रै काम हुने हो होइन, अरूको मुख ताकेर हुनेवाला केही छैन।
यो सम्झेर काम गर्नुपर्छ।
सबै मिल्नु पर्यो, जुट्नु पर्यो, एकता भएर काम गर्नु पर्यो।
सबैलाई आग्रह छ, मेरो सल्लाह छ।
हामीले यसरी गरियो भने देशमा नहुने केही छैन, सबै कुरा सम्भव हुन्छ।
हामी आज यो कार्यक्रम धेरै अगाडि हुनुपर्थ्यो,
आज यहाँ कतिवटा टोल चाहिँ सहभागी छ त?
छुटेको कारणले गर्दाखेरि अलिकति पछाडि सर्यो।
यहाँ
अस्ति नै भइसक्ने कार्यक्रममा धेरै
अहिले
यति कतिवटा टोल भन्ने त मलाई पनि थाहा भएन, म पनि अहिले नयाँ नयाँ हो होइन। अब हिमालय चोकबाट चाहिँ म आएको हो। अरू टोल चाहिँ कतिवटा 6-7वटा भन्नुहुँदैछ।
6-7वटा टोल छ।
6-7वटा टोल हुनुहुन्छ।
हजुर हजुर, हामी यति बेगमा
यहाँको अलिकति अलिकति ए भाइ ओ साउजी, बेल्चा छ, बेल्चा बेल्चा छ भने यहाँ कसैको बेल्चा छ?
अब यस्तो चोक भनिन्छ नि, अलिकतिलाई पनि चोक भनिन्छ, अलिकतिलाई पनि चोक भनिन्छ। त्यही चोकको नाम अब यस्तै कुबिता चोक, हिमालय चोक, सिमाना चोक, यता कुबिता चोकदेखि यता चाहिँ अब बरपिपल चोक, त्यस्तै हो हाम्रो यति टोली चाहिँ।
बेल्चा बेल्चा दिनुहोस् त मलाई। यहाँ कसले तान्नु पर्यो। माथिबाट हेरेर धेरै निकास भएर यहाँ धेरै फोहोर आयो है।
त्यहाँदेखि अन्त चाहिँ होइन। अनि
यो फोहोर आएको कारणले अलिकति अलिकति
यो काम चाहिँ कसको लागि गरिराख्नु भएको त?
यो काम चाहिँ हाम्रै अब सबैको लागि सुग्घर सफाइ गरौँ, बसौँ, अभियान कार्यक्रम चलाऊँ, सबैसँग भेट हुन्छ भनेर चाहिँ हामीले राखेको।
बेल्चा चाहियो। बेल्चा हामीलाई बेल्चा कसैको घरमा छ भने बेल्चा पछि उपलब्ध गराउँछ।
यति गरेपछि आफ्नो टोल।
अरूहरूले पनि सिक्नुहुन्छ, सफाइ गर्नु पार्नुपर्नेछ भनेर जान्नुहुन्छ भनेर चाहिँ हामीले। तर मेरो नाम भीमा कुमारी बस्नेत।
हजुरको नाम? भीमा कुमारी।
सबैजना एकछिन भेला हौँ।
तर भन्दै हुनुहुन्थ्यो नि, तर भन्दै हुनुहुन्थ्यो नि,
यहाँ आउँदै हुनुहुन्छ साथीहरू, कुबेर चोकबाट आउँदै हुनुहुन्छ हाम्रो प्रेमकुमार श्रेष्ठ, स्वतन्त्र नागरिक समाजको उपाध्यक्ष कुलुता गाविस आउँदैछ।
होइन, तर अलिक नराम्रो गरे जस्तो सोच्नुहुन्छ कसै कसैले चाहिँ, तर हामीले चाहिँ राम्रो वातावरण बसोस्, राम्रो होस् भनेर चाहिँ हामीले चाहिँ यस्तो कार्यक्रम राखेको हो।
यहाँ एकछिन बसौँ, हामी यत्रो काम गरिसक्यौँ। धैर्यता अलिकति धैर्यता दिएर बस्छौँ सबैजना।
तर अब सबैले यही कुरा बुझ्नुपर्छ, यसै गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
मैले 2-4 मिनट ल्याएर 2-4 मिनट सबैले पालो दिन्छु है। बोल्नु एक दुई कुरा मन नलागेको कुराहरू गर्नु, तर कसैले कसैलाई मनमुटाव नगर्नु होला।
यस्तै गरेर हामीले सबैले सिकौँ, राम्रो होस् भनेर चाहिँ मलाई लागिरहेको छ।
मेरो
किन भाइ
र हाम्रो यति टोलले पनि राम्रोसँगले हामीहरू सबै चोकमा घुमेर यति जहिले पनि अभियान कार्यक्रममा हामी खुसी छौँ।
तपाईँलाई मनमुटाव गरेर केही पनि गर्नु छैन, एक दिन मरेर जान्छ, हामी नाङ्गै जन्मेको नाङ्गै जानु छ।
सबैजना खुसी होइदिनुहोस् भन्न चाहन्छु।
यहाँ राख्यो फोहोर, मेरो नम्बर लिनु
यो कति नम्बरभित्र पर्छ?
हाम्रो 11मा
होला। फोहोर यहाँ गाडी आयो भने म
11मा पर्छ।
11 हो,
उचाल्दिनँ, मलाई फोन गर्नु, म आफै उठाएर हालिदिन्छु।
17 पर्छ पर्दैन?
17 पर्दैन।
धरान बाहिर भयो भने
पर्दैन, यो 11मा मात्रै।
हजुर, 11को मात्रै।
भित्र धरान एरिया भयो भने उठाएर।
अहिले चाहिँ हामी ठ्याक्कै कुबेर चोकमा र सरसफाइ है, बरपिपल चोक, कुबिता चोक, सफागाछी तल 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 हुँदै सबैजना यसरी आउनुभएको छ। प्रत्येक घरबाट एक एक व्यक्ति उठेर आउनुभएको रहेछ। र सरसफाइ यसरी हाम्रो दाइले लिड गरिरहनु भएको रहेछ।
सरसफाइ, सरसफाइ, सरसफाइ। एक घर एक व्यक्ति अनिवार्य उपस्थित भइदिनु हुन भन्दै सिसाको बोतल, प्लास्टिकको बोतल, पुरानो कपडाहरू, जुत्ता, चप्पल, चक्लेट, बिस्कुट, गुड्काको खोलहरू केही पनि बाटोमा नफाली, ड्रेनमा नलाई सभ्य नागरिक बनाऊ भन्दै, सरसफाइमा जुटाउँ भन्दै हामी बोराहरू नराखौँ यहाँ, पर लानुपर्छ। सबैजना मिलेर आफ्नो घर आफ्नो ठाउँ आफै बनाऊ भन्दै यो सरसफाइ अभियानमा एक घर एक व्यक्ति निस्किनु न हार्दिक अनुरोध गर्दै, अहिले डेङ्गुको समय छ।
यसरी चाहिँ धरान 11को टोलवासीहरू चाहिँ उठेर आफ्नो टोलमा आफै सफा गरौँ भनेर लागिरहनु भएको छ।
डेङ्गुको समयमा हामीले आफ्नो घरमा पानी जम्ने भाँडाहरू केही पनि नराखिदिनु हुन हार्दिक अनुरोध गर्दै
एउटा जनचेतनामूलक कार्यक्रम पनि हो। र मेरो अर्को सामफामज्यूले प्रत्येक बिहिबार गर्नुहुन्छ भने उहाँहरूले चाहिँ महिनाको दुईचोटि गर्नुहुँदो रहेछ।
यो अभियानमा जोडिदिनु हुन हार्दिक अनुरोध।
र यसै गरेर सबैजनाले आफ्नो घर वरिपरि आफै सफा गरौँ भनेर पनि एउटा सन्देशमूलक कार्यक्रम पनि हो।
एक व्यक्ति अनिवार्य उपस्थित भइदिनु होला। र डेङ्गु सम्बन्धी पोहोरको वर्षले धेरै
र यसरी सबैजना उठिसकेपछि चाहिँ हाम्रो टोलवासी आफै सफा हुन्छ। सफाइ भइरहेछ यहाँको फोहोरहरू होइन, यो लेदोहरू सबै उठाउनु।
सबैजना मिलेर काम गर्दै गर्दाखेरि हामी मिलेर काम गर्दाखेरि
अलिकति मैला भएर चाहिँ यो अलिकति मान्छेलाई अलिकति लागेन हो।
भलाको चाहिँ साटो
हामीले अब यो उफ्रिएको भएर चाहिँ हामी सबै उठेर चाहिँ अब यो चाहिँ गरौँ भनेर चाहिँ अब हामी अब खोइ अब यी गर्दालाई अब यो पनि छैन। अब गरेर हामी अगाडि बढेर गरियो भने त केही होला कि भनेर चाहिँ हामी यो लागि परेको छौँ। त्यति हो।
यसरी सरसफाइ अभियानमा लागिराख्दा के छ त स्थानीयको प्रतिक्रिया, के भन्छ स्थानीय?
हजुर, अब के भन्छ उनीहरू त अब ए उनीहरू आएर गरिहाल्छ, किन हामीले गर्नुपर्छ भन्छ नि। अब त्यस्तै त अब नभए निक्लिहाल्छ नि, हिँड्दैन।
आज यहाँ कतिवटा टोल विकास समितिको संयुक्त चाहिँ सरसफाइ अभियान चलिरहेछ?
अब यो के भन्नै पर्दाखेरि अब हिमालय चोककोबाट चाहिँ अब हामी टोलवासीबाट चाहिँ 34 घरे यस्तोबाट चाहिँ हामी गरिरहेको छौँ।
यो एरियामा जति पनि टोल विकास छ त्यो चाहिँ सबै आज एकजुट भएर आएको छ होइन?
हजुर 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 हजुर।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो गोपीलाल श्रेष्ठ,
गोपीलाल सर। हुन्छ हुन्छ हस्।
गोपीलाल श्रेष्ठ।
यो लेदो चाहिँ जमेर होइन ड्रेनलाई ब्लक गर्ने रहेछ नि दाइ। तपाईँहरू यसरी के अरे सरसफाइ गर्दै हुनुहुन्छ, आफ्नो टोल आफै सफा बनाऊ भनेर लागिरहनु भएको छ।
हजुर,
हो, तपाईँहरू कतिजना जति हुनुहुन्छ अहिले यहाँ?
हामी धेरै छौँ अहिले त, परबाट धेरै आउनुहुन्छ अनि यहाँबाट जम्मा हुँदा धेरै आउँछ मान्छे।
हजुर हजुर हजुर
अहिले त हेर्नु त्यता देखाउनु पुरै होइन, मान्छे अझै अलिक कम्ती निस्केर हो, नभए मान्छे एकदम धेरै छन्।
हजुर हजुर
भनेको यो अभियान भनेको चाहिँ एकदम राम्रो पनि हो, किनभने यो अरूको लागि होइन, हामी नै गाउँघरको लागि हो, हाम्रै लागि हो सफा।
हजुर
यसरी सफा गरियो भने, सबै थोक सफा गरियो भने आउने जाने देख्छन्, हाम्रो धरान सफा धरान भन्छन् होइन।
हजुर हजुर
यदि त्यसरी गरेर राख्यो भने राम्रो र यो अभियान एकदम राम्रो नै भयो। अहिले कति कतिौँ हप्ता चलिरहेछ मलाई पनि त्यो थाहा छैन होइन।
ओहो हजुर हजुर ए हजुर
म फुर्सद हुँदा चाहिँ म पनि निस्केर यसरी साथीहरूसँग हिँड्छु, सहयोग गरिराखेको हुन्छु। नभ्याउँदा त कुरो चाहिँ अलग्गै हो।
हजुर।
साथीहरू यसरी गर्नु भनेको एकदम राम्रो पनि हो।
र आफ्नो टोल होइन आफै सफा बनाऊ भनेर तपाईँहरू एउटा अभियान चाल्नु भएको छ।
हजुर हजुर हजुर।
ओहो, भनेपछि यो भर्खरै भर्खरै हो क्यारे होइन तपाईँहरूको?
यो भर्खरै भन्दा पनि 4-5 महिना जति भयो, 4 महिना जति भयो होला सायद।
ओहो, 4-5 महिना भइसक्यो।
हजुर भइसक्यो।
ओहो,
म चारचोटि पाँचचोटि जति चाहिँ म नै भइसक्यो। 15-15 दिनमा आउँछ यो होइन, 15-15 दिनमा गर्ने यसरी आउनुहुन्छ।
महिनामा दुईचोटि।
हजुर, महिनामा दुईचोटि।
ओहो ओहो ओहो, गरिँदैछ।
अनि त्यसरी हिँडिँदैछ, जस अलिअलि गरिँदैछ, तर यति गरिसकेपछि धेरै सफा हुन्छ भन्नुको लागि चाहिँ
ए, पहिलाको तुलनामा कतिको सफा भएछ?
धेरै सफा भएको छ यसरी हिँडेपछि त।
हजुर ओहो
तपाईँको 15 दिन लगभग यताउति हामी आफै पनि गरिराखेको हुन्छौँ होइन, अनि यसरी समूह आउँदा पनि गरिराखेको हुन्छ।
हजुर हजुर
जुन यस्तो खाली जग्गाहरू भएकोमा चाहिँ त्यहाँ चाहिँ अलिकति फोहोर मैला जम्मिरहेको हुन्छ, त्यतिखेर चाहिँ अब त मान्छे बसिरहेको ठाउँमा त सफा भइ नै राखेको हुन्छ, अनि त्यस पछाडि त्यतिखेर चाहिँ सबैले सफा गर्दै हुन्छ।
हजुर हजुर हो। र तपाईँहरू यो धरान 11 होइन, धरान 11ले यसो गर्नुभयो होइन, प्रत्येक वडामा यसरी गर्नु जरुरी छ।
हजुर, धरान। हजुर, एकदमै जरुरी छ यो त, एकदम जरुरी छ, एकदम जरुरी छ।
हजुर ओहो
यसरी गर्नु भने राम्रो हुन्छ सबैजनाले गर्दाखेरि।
हजुर ओहो, हुन्छ हस् हस्।
हस्,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो त सन्तबहादुर जोगी हो।
सन्त बहादुर चोकी। हुन्छ हस्, thank you. दाइ हुनुहुन्छ, दाइले यसरी यो फोहोरहरू उठाएर सरसफाइ गर्नुभयो र उहाँले आफ्नो टोलवासी आफै सफा बनाऊ भनेर चाहिँ यही लागि पर्नु भएको छ। र यसै गरेर हाम्रो सम्पूर्ण टोलवासीहरू प्रत्येक घरबाट उठेर आउनु भएको छ।
यो ठुलो बोरामा अट्ने अट्ने गरी लगाउँ त यसलाई।
ल, हाम्रो यहाँ दाइले अगुवाई गरिरहनु भएको छ। हाम्रो यहाँ प्रेम दाई हुनुहुन्छ।
होइन, यहाँ राखौँ कि यहाँ बोरी बनाऊ, अनि दुई तिन कतिवटा बोरा भरिन्छ, त्यसपछि पर तल लगेर राखौँ न अन्त। होइन, त्यसो भने यहाँ समापन नगरौँ, हामी सबैजना हिमाली चौक जान्छौँ है। होइन, यहाँ त नराख्ने।
नमस्ते दाजु, तपाईँहरूले अहिले सरसफाइ गर्दै हुनुहुन्छ होइन? कति बजीदेखि गर्दै हुनुहुन्छ हजुरहरूले?
हामी 6
6 बजीदेखि।
बजेदेखि यहाँ सरसफाइ अभियानमा जुटेका छौँ।
ओहो,
अहिले हामी हिमालय चोक जान्छौँ, हिमालय चोक लगेर समापन गर्छौँ।
हिमाल चोक जान्छौँ, समापन गर्नुहुन्छ। भनेपछि कतिजना जति हुनुहुन्छ त तपाईँहरूको थुप्रै देख्छु यहाँ त होइन?
हामी सधैँ अब त्यही 300 350 हुन्थ्यो, आज कति छौँ अब अहिले हामी हाजिरी टिप्छौँ अनि उपस्थिति टिपेर मात्र थाहा हो।
ओहो, हजुर हजुर। ओहो ओहो, भनेपछि धेरै हुनुहुँदो रहेछ होइन?
हजुर, हामी निकैजना जोड्छौँ हामी।
ओहो, त्यही त नि, यसरी उठिरहनु भएको, जुटिरहनु भएको, प्रत्येक घरबाट आउनुहुन्छ।
हजुर,
ओहो, हुन्छ, हस्, हामी परे भेटेर कुरा गर्छौँ। र हाम्रो प्रेम दाइले यसरी जानकारी दिनुभएछ। यसरी फोहोरहरू बोकेर ल्याउँदै हुनुहुन्छ। पर परबाट निकै ठुलो सङ्ख्यामा चाहिँ हाम्रो जनसहभागिता हुँदो रहेछ। आफ्नो टोल आफै सफा बनाऊ भनेर चाहिँ 300 350 जना जति चाहिँ हाम्रो भेला हुनुहुँदो रहेछ भने ठुलो सङ्ख्या हो। र यसरी उहाँहरू टोल टोलबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर एउटा सन्देश दिइरहनु भएको छ। हाम्रो सम्पूर्ण हाम्रो आमा बुवाहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, थुप्रै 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 हुनुहुन्छ। र यो ड्रेनमा रहेको फोहोरहरू पनि यसरी उठाउँदै हुँदो रहेछ। र पहिलाको तुलनामा निकै सफा र यति सफा भइसकेछ र यसरी सफा गर्दै हुनुहुन्छ। ल, धेरै सङ्ख्यामा आउनु भएको रहेछ।
यहाँ त यहाँनिर एक हात जति हुन आँटिसक्यो।
के भयो?
यो गएर छ नि।
अब यहाँ हिमालय सफा समापन कार्यक्रम हुन्छ, एकैछिन बस्नु होला है त। यत्रो काम गरियो, नाली फोहोर पर्छ, यहाँ पनि
हजुर,
कस्तो छ त अहिले पछिल्लो समयमा तपाईँहरूको यो सरसफाइ अभियानले कतिको चेतना आएको छ त?
सफा गर्नुपर्ने अवस्था आइसकेको छ। यहाँका टोलवासी लगाएर सबै हामी मिलेर गर्छौँ। फेरि पानी त थालेछ, यहाँ घाम सबै भएछ,
चेतना त दाइ पहिल्यैदेखि आएको हो, नगरेर मात्रै हो नि दाइ।
हो, अलिकति अटेरी भएर
हामीबाट हामीहरूलाई भएको छ। यहाँ एकछिन बस्दिनु होला, त्यहाँ साइडबाट बस्दिनु होला त, गाडी आउँदैछ, गाडीले लाग्छ, साइडमा बस्दिनु होला।
तपाईँले त अब कुनै प्रमाण अब ज्यानै फालेर लागिराख्नु भएको रहेछ नि त।
एक साइडमा बस्दैन, एक साइड माथिल्लोपट्टि साइडमा बस्नु, माथिल्लोपट्टि
गर्नु पऱ्यो नि त है।
अह, कान्छालाई एक्लै लागेछ नि।
तपाईँले माथिल्लोपट्टि साइडमा बस्नु, गाडी उता जान्छ,
हजुर दिदी, यहाँ उता सबै टोलीहरू उता लागिहाल्यो, अहिले म यता यसो भ्याउनु पऱ्यो भनेर अगाडि आफ्नै सबै सकेर म नि आउँछु टोली हिँड्ने।
यता माथिल्लोपट्टि गएर बस्नु। हामीले यत्रो काम गर्दै गर्दाखेरि हामीले सुरुवात गरिसकेपछि धन्यवाद दिनुपर्छ। यहाँ फुलको जति यहाँ बादल फुल्न थालेछ, तर हामीले एक दिन लाएर सफा गरेका छौँ। यहाँ धैर्य गरेर बस्दिनु होला प्रेम कुमार श्रेष्ठज्यू। अब हामीले अघि नै गर्नुपर्ने थियो, यो सरसफाइ अलिकति ढिलो भयो। तपाईँहरूले सबैको उपस्थितिको लागि धेरै नै हार्दिक धन्यवाद दिन चाहन्छु। म चाहिँ आज बिना माइकिङ यति उपस्थिति भइदिनु भयो। आज योभन्दा अर्को हप्ता योभन्दा धेरै उपस्थितिका साथ कार्यक्रम सञ्चालन गर्नुपर्छ। हामीले कसैले सन्देश दिनुपर्छ। हाम्रो एरियामा हेर्दै गर्दाखेरि अहिले धेरै दिन भएर चाहिँ धेरै फोहोर देखियो। यो फोहोर फाल्ने सबैले फालेनौँ भने हामीले
मेसेज पनि राम्रै छ।
अझै अब जाँदा जाँदै तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ त्यो समस्त टोल विकास चोक गल्ली टोल टोलबाट चाहिँ निस्किने जनताहरूलाई?
अझै अब हामीले चाहिँ हरेक उहाँहरूलाई चाहिँ हृदयदेखि एकदम धन्यवाद, यसरी अभियानमा जोडिदिनु भएको छ। र अब जाँदा जाँदै चाहिँ के भन्न चाहन्छु भने हरेक अभियानमा जोडिदिनुहोस्। एकजनाले केही पनि गर्न सकिँदैन, यहाँ धेरैजना मिल्यौँ भने धेरै काम पनि गर्न सक्छौँ। हामीले गर्नुपर्ने काम पनि धेरै नै छ यहाँ। हामी अहिले सरसफाइ अभियानबाट जुटेका छौँ। अब जुट्दा जुट्दै हाम्रो देखिरहेको छौँ कति ठाउँ ड्रेन छैन, कति ठाउँ ड्रेन भएको पुरिएको छ, कति ठाउँ चाहिँ अब हामी यो ड्रेन काम लाग्दैन पुर्छौँ भनेर यस्तो यस्तो मान्छेहरू पनि हुनुहुन्छ। तर त्यो मान्छेहरूलाई चाहिँ हामीले केसम्म गरेको छौँ भने तपाईँले एक हप्तामा यो ड्रेन सफा गर्नु भएन भने, बनाउनु भएन भने हाम्रो टोल विकास संस्थाको नियमअनुसार तपाईँहरूलाई जति पनि जरिवाना काट्छौँ भनेर हामीले खबरदारी गरेर पनि हामीले हटाउन लगाएको छौँ।
अलिकति मनमुटाव भएछ, यहाँको
किनभने यो ड्रेन पुर्नुको लागि बनाएको होइन नि त, हामी पुर्छौँ भन्ने अधिकार छैन नि उहाँहरूको।
गाडी
भएको कुरालाई चाहिँ हामीले संरक्षण गर्नु पर्यो। अब पुर्छौँ, अब यो ड्रेनको कामै छैन भनेर त भएन।
यहाँ त पैसा फसेको छ नि त। अब ड्रेन बनेपछि पिच बनाउने हो नि हामीले, ड्रेन नै पुर्यो भने पिच कहाँबाट बनाउन सक्नु हामीले? त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि त्यस्तो कुराहरू नगरिदिनु हुन, नकारात्मक कुरा फैलाइदिनु हुन र हामी सबै एकजुट भइदिनु हुन आग्रह गर्दछु।
हुन्छ, हस्।
हस्।
ल ओहो, यति धेरै होइन बालुवाहरू जमेर छ हौ यहाँ त।
ए दाजु, ओ दाजु,
सम्पूर्ण
श्रमदाताज्यूहरू,
काम छैन।
आमा बुवा, दाजुभाइ, दिदीबहिनी,
यसरी काम गर्दै जानुहुन्छ, ट्याङ्की ड्याङ्ग ड्रेनमा पसेर फोहोरहरू निकाल्दै हुनुहुन्छ।
आफ्नो घर आफै बनाऊ भन्ने अभियानमा जोडिनु भएर, हातेमालो गरिदिनु भएर, सहयोग गरिदिनु भएर उहाँहरूप्रति हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र विशेष हाम्रो अभियान भनेको आफ्नो ठाउँ आफै बनाऊ भन्ने हो। भाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
को भन्दा आफ्नै छिमेकी आफ्नै मान्छेहरूले त्यस्तो भन्दा मलाई चित्त दुखेर भाइ बहिनीहरूलाई लाने उहाँलाई राखेको कुरो सबै उठाएर ल्याएर यहाँ राखेको है भाइ।
यसरी नै हामी 15-15 दिनमा सरसफाइ अभियान चलाउनेछौँ। यो अभियानमा सधैँ
कति वर्ष पुग्नुभयो?
5 साल कति अस्ति पुग्नु लाग्यो,
आज चाहिँ जोडिदिनु हुन पनि
5 साले।
5 साल
हार्दिक अनुरोध गर्दछु।
5 साले मान्छे यसरी चाहिँ आफ्नो गाउँ आफै बनाऊ भनेर लागिरहेको।
र आज हामीले हिमालय चोक 34 घरे क ख ग हुँदै पृथ्वी चोक रिसोर्ट लाइन हुँदै सखुवागाछी, सखुवागाछीदेखि कुर्बिजा चोक, बरिपल चोक, सिमाना चोक हुँदै हामी हिमालय चोकमा नै कार्यक्रम समापन गर्न आइपुगेका छौँ।
छैन।
र सबैजना उपस्थित हुनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछौँ। धन्यवाद।
गोठमाया राई ओखलढुङ्गा, मेरो घर ओखलढुङ्गा हो। गोठमाया राई संसार रहेछ मेरो नाम।
हुन्छ आमा, हस् हस्।
के गर्नु, हट्नु पनि पाइँदैन। सानो केटाकेटी नाति हो भनेर ऊ ठुलो मान्छे बन्नु हुँदैन। केटाकेटी पनि अर्थ सुन्नुपर्छ, कुरो बुझ्नुपर्छ होइन। कोही नयाँ नयाँ कुरोहरू बुझिँदो रहेछ नि। अब बुढी भए म केही गर्दिनँ भनेर हुँदैन। पहिला पहिलाको जानेको कुराहरू बुझेको कुराहरू गर्नुपर्छ भाइ। म त गर्छु।
हुन्छ आमा, हस्।
हुन्छ, हस्।
ल।
ल जाउँ ल।
ल ल, यसै गरेर यसरी ड्रेन सफा गर्दै हुनुहुन्छ हाम्रो अङ्कलहरूले। ड्रेनभित्रै पसेर यसरी नालीमा पसेर। ओहो, हाम्रो दाइ त।
गाह्रो छ, पोहोर त पुरै भोलि थियो होइन।
हो।
सेटिङको लागि मात्र राखेको क्या यो, हामी लाग्यौँ है।
के लाग्नुहुन्छ? आइदिनुमा धेरै धेरै धन्यवाद है। अब यो
हेर नहेर्नु है।
ल ल, ओहो, ड्रेन यसरी सफा गर्दै हुनुहुन्छ। ल, एकजना दाइ त भित्र पस्दै हुनुहुन्छ क्या।
हजुर,
ओ, भित्रै नदेख्ने सोरुममा
पुरै सुरुङभित्र छ, यस्तो गरेर फ्याँक्नुपर्छ।
यसरी फोहोरहरू सफा गर्दै हुनुहुन्छ। ल जाऊँ दाइ।